अनलाइनको खबर तपाईँले गर्नु एउटा कुरा के भने त्यति बेला उनले भने त अलिकति त्यो मिस्टेक भयो भन्ने कुरो उनीहरूले चाहिँ भनेको हो। त्यही हुनाले चाहिँ अब त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ खण्डन गरिदिनु पर्यो भनेर चाहिँ मैले भनेको। त्यो गरौँला भन्नुभयो। त्यसपछि त्यो त्यस्तै रह्यो र त्यो वातावरण पनि त्यति बेलाको प्रतिकूलै थियो त्यति बेला। अनि त्यो अलिकति मिस्टेक भयो हाम्रो उसबाट चाहिँ त्यो भेरिफिकेसन नभइकन भनेर चाहिँ उहाँहरूले भन्नुभएको हो त्यो चाहिँ।
भन्नुभयो होइन? त्यो चाहिँ त्यो कहाँ कहिले भन्नुभयो त्यो ठ्याक्क डेट याद छ त?
त्यो एकचोटि त्यो पछि निकालेको छ नि, त्यो एउटा सन्दर्भमा हामीले उ गरेको एउटा लेख निकाल्नु भएको छ उहाँहरूले। त्यो कुन टाइममा ठ्याक्कै टाइम त त्यो डेट चाहिँ थाहा, त्यही डेटमा चाहिँ उहाँहरूलाई त्यही उसको सन्दर्भमा भेट्दाखेरि चाहिँ त्यो कुरो चाहिँ भएको हो।
भनेको हामीले भेरिफिकेसन नभएर गल्ती गराएर चाहिँ भनेको हो।
त्यति बेला उहाँहरूले चाहिँ के भने, मैले भने तपाईँहरूले त्यो चाहिँ भेरिफिकेसन नगरिकन लेख्नुभयो, त्यो तपाईँहरूले मिस्टेक गर्नुभयो भनेर भनेको, त्यो अलिकति हाम्रो भेरिफिकेसन भएन त्यसमा भनेर चाहिँ उहाँहरूले चाहिँ स्वीकार गर्नुभएको। त्यो उहाँ के अरे त्यसको उनै सम्पादक नै हुनुहुन्छ कि बराल सरै हुनुहुन्छ?
के भन्नुभएको थियो त्यो तपाईँले र उताबाट जवाफ के आएको थियो?
होइन, तपाईँले त्यो भेरिफिकेसन नगरेर गर्नुभयो, त्यो के अरे त्यसलाई तपाईँहरूले सच्याउनु पर्छ भन्ने हिसाबले भने त्यो हामीले भेरिफिकेसन गर्न पाएन, त्यो अलिकति त्यो चाहिँ भयो मिस्टेक भयो भन्ने उहाँहरूले चाहिँ भन्नुभएको हो त्यो चाहिँ त्यति बेला हो। अनि त्यो कुरोमा अब त्यो लेख्दाखेरि त्यो कुनै कुरो लेख्दाखेरि पनि त्यो किसिमले चाहिँ नलेखिदिनु होला त्यसरी चाहिँ भनेर भने। अनि त्यसपछि त्यो लेख एउटा चाहिँ त्यो पछिल्लो लेख चाहिँ एउटा छापिएको छ उनको।
त्योभन्दा अगाडि त उसको नाम आएको थिएन नि होइन? कहीँ पनि केही आएको हल्ला चाहिँ थियो, हल्ला चाहिँ।
छैन, त्योभन्दा अगाडि चाहिँ त्यसको नाम आएको छैन। जब चाहिँ त्यो चाहिँ ऊ चाहिँ के भन्छ त्यो दिलीप विष्ट पक्राउ भएको छ नि, अनि त्यसपछि चाहिँ त्यसको नाम चाहिँ उसको नाम जोडिएको छ। त्यो अब धेरै कुरो भन्दा भन्दा पनि यथार्थ चाहिँ जोड्नुको आशय चाहिँ त्यही हो। र अनि त्यसपछि हामीले उहाँहरूलाई भन्यौँ कि त्यो फोन गरेर पनि एकचोटि फोन गरेर पनि भनेको छु मैले चाहिँ उहाँहरूलाई चाहिँ त्यो चाहिँ तपाईँको सबैभन्दा बुढो मिडिया, पुरानो मिडिया हो, यसले चाहिँ यसरी लेखिदिनु भयो भने त्यो त तपाईँलाई चाहिँ त्यो चाहिँ हामीले फेरि बाटो खोज्न चाहिँ अर्को बाटो खोज्न चाहिँ बाध्य हुन्छ भन्ने पहिले पनि भनेको छौँ हामीले। अनि त्यो दिन जुन दिन हामी चाहिँ अङ्गुर साहबहरू सहित हामी चाहिँ एक दिन त्यहाँ पुगेका छौँ हामी, त्यो उसमा चाहिँ त्यहाँ चाहिँ इन्द्रेणी होटलमै हो क्या होइन। अनि त्यहाँ पुगेको बेला उहाँहरूलाई चाहिँ प्रष्ट भनेको छौँ, कुनै कुरा लेख्नु पऱ्यो भने भेरिफिकेसन गरेर लेख्नुहोस्, होइन भने त्यसले निम्त्याउने असर चाहिँ राम्रो हुँदैन भनेर भनेको हो। हामीले प्रष्ट भने हामीले भेरिफिकेसन गर्न भ्याएनौँ भनेर उहाँहरूले भन्नुभएकै हो।
त्यस्तो के कन्फर्म गर्नु सक्नुहुन्छ?
होइन, प्रमाण भए त तिनले दिन्थे, तर एउटा कुरा के भयो भने त्यति बेलाको माहौल, त्यति बेलाको परिस्थिति त्यो तपाईँहरूले भनेकै जस्तो स्पाइरल अफ साइलेन्स भयो, जसले गर्दा हामीले वकिल साहबहरूसँग नि सल्लाह गर्दाखेरि के भयो भने तत्कालको माहौलमा चाहिँ यो चाहिँ के भने एकोहोरो चाहिँ जम्मै कुरो चाहिँ एकोहोरो चाहिँ गरिराखेको उसमा चाहिँ तपाईँले अहिले चाहिँ त्यो कानुनी पक्षमा चाहिँ भन्दा पनि एक समयपछि आएपछि मात्रै कानुनी पक्षमा जानु ठिक हुन्छ भन्ने भएपछि अनि हामी गएको, नत्र सबभन्दा चाहिँ हामीले चाहिँ अलिकति चित्त दुखेको चाहिँ उसमा गरेको पनि हुनसक्छ। उसले चाहिँ अब अलिकति अब ऊ त साह्रै उसमा डिप्रेस पनि भएको थियो, किन हुँदै नभएको कुरो सोच्दै नसोचेको कुरो ऊ चाहिँ उसले आफ्नो प्रोफेसन गरिराखेको उसमा चाहिँ एक्कासी हुँदा त जसलाई पनि हुन्छ। त्यही हुनाले प्रष्ट कुरो के हो भने हामीले चाहिँ फोनबाट पनि भनेका छौँ उहाँहरूलाई। अनि चाहिँ त्यसपछि उसमा चाहिँ त्यो चाहिँ के छ भने अब उसमा त त्यो होटलमा पनि पुगेर भनेका छौँ, भेरिफिकेसन नगरिकन गरिएको तपाईँको यो कुरो चाहिँ त्यो तपाईँलाई हामीले साह्रै दुःख लागेको छ। यसले चाहिँ गर्दा तपाईँको यो पुरानो बुढो मिडिया चाहिँ शब्दै त्यही युज गरेका छौँ होइन, पुरानो बुढो मिडियाले चाहिँ यसरी चाहिँ कुनै कुरो चाहिँ बिना आधिकारिक उसमा चाहिँ उ गर्नु हो भने त्यसपछि चाहिँ त्यसबाट चाहिँ ठिक हुँदैन भन्ने चाहिँ भन्यौँ। यसले चाहिँ कालान्तरमा चाहिँ के छ भने हाम्रो उसमा चाहिँ अलिकति त्यो उनले चाहिँ त्यो कुरो चाहिँ स्वीकार गरेका होइन, हाम्रो उसबाट भेरिफिकेसन गर्न चाहिँ मिस्टेक भयो भन्ने कुरो चाहिँ उहाँहरूले स्वीकार चाहिँ गरे हो।